सम्पूर्ण मण्डली परिवार, परमेश्वरका जनहरू र जो जतिले यो भिडियो मार्फत परमेश्वरको वचन सुनिरहनु भएको छ, म मेरो जयमसीह टक्र्याउन चाहन्छु। आजको दिन महत्त्वपूर्ण विषयलाई म तपाईँहरूको माझ राख्न गइरहेको छु र त्यो विषय रहेको छ बाइबलीय व्यवस्थापनको सिद्धान्त। आजको दिन हामी धेरै परमेश्वरका जनहरूलाई बाइबलीय व्यवस्थापनको सिद्धान्त थाहा नभएको कारण हाम्रो जीवन अस्तव्यस्त छ। हामी आर्थिक समस्याबाट गुज्रिरहेका छौँ। हामीले हाम्रो परिवारलाई आर्थिक सुरक्षा दिइराख्न सकिरहेका छैनौँ। हामीले आजको दिन समाजमा एउटा उदाहरणीय जीवन चाहिँ जिउन सकिरहेका छैनौँ। आजको दिन म तपाईँलाई याद दिलाउन चाहन्छु, बाइबलले लगभग 2800 चोटिभन्दा बेसी पैसाको विषयमा बोल्दछ। येशू ख्रीष्टले बताउनु भएको दृष्टान्तमध्ये 11वटा दृष्टान्त पैसाको विषयमा थियो र येशू ख्रीष्टले आफ्नो शिक्षामा नरक र स्वर्गको विषयमा भन्दा धेरै पैसाको विषयमा उहाँले बोल्नुभयो, किनभने उहाँलाई थाहा थियो मानिस जाति एउटै कुरामा चुक्दछ भनेर, त्यो चाहिँ पैसाको विषयमा आएर चुक्दछ भन्ने कुरा। त्यो बाइबलले यति धेरै केन्द्रित गराएको विषयलाई हामीले गम्भीर भएर बुझ्न एकदमै आवश्यक छ। त्यही भएर म केही सिद्धान्तहरू तपाईँहरूको बिचमा राख्न गइरहेको छु। उत्पत्ति 2:5 आदमलाई परमेश्वरले दिनुभएको कामलाई चाहिँ हिब्रूमा इरागन भनिन्छ, जसको अर्थ चाहिँ रहेको छ व्यवस्थापन। यानि कि परमेश्वरको चाहना चाहिँ हामी प्रत्येक उहाँका सन्तानहरू चाहिँ उहाँको स्रोत साधन र सम्पत्तिको चाहिँ असल प्रबन्धक हौँ भन्ने चाहिँ उहाँको चाहना हो। आखिर व्यवस्थापन भनेको के हो त? व्यवस्थापन भनेको चाहिँ अरू व्यक्तिको सम्पत्ति, स्रोत, साधनको चाहिँ प्रभावकारी प्रयोग, कुशल प्रयोग, सही प्रयोग र सठिक समय अवधिको लागि प्रयोग हो, जुन चाहिँ यसै उद्देश्यको लागि प्रबन्धक यानि कि व्यवस्थापकलाई दिएको हुन्छ कि त्यो स्रोतको चाहिँ थप उत्पादन होस् र थप मूल्य चाहिँ होस् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। म आजको दिन तपाईँलाई यो थप उत्पादन र थप मूल्य बढाउने कुरामा अलिकति केन्द्रित गराउन चाहे। म याद पनि दिलाउन चाहन्छु, येशू ख्रीष्टले बताउनु भएको त्यो मालिकले चाहिँ आफ्नो नोकरहरूलाई दिएको सिक्काको दृष्टान्त चाहिँ म तपाईँलाई बताउन चाहन्छु। कति समय हामी चाहिँ त्यो एउटा सिक्का पाउने नोकर जस्तै भइरहेका हुन्छौँ, जति पायौँ त्यति कुरामा सीमित। त्यसपछि हामीले उत्पादनतिर ध्यान दिँदैनौँ, हामीले थप मूल्यतिर ध्यान दिँदैनौँ। त्यो भएको कारण हामी जहिले पनि आर्थिक समस्याले ग्रसित भएर गुज्रिरहेका हुन्छौँ। आजको दिन किन तपाईँले आफ्नो स्रोतहरूलाई चाहिँ परिचालन गर्न सकिरहनु भएको छैन भने बाइबलले सिकाएको व्यवस्थापनको सिद्धान्त पहिलो कुरो चाहिँ हामीलाई थाहा छैन। हामीले प्राप्त गरेको परमेश्वरद्वारा स्रोत साधन सम्पत्तिलाई चाहिँ हामीले दुरुपयोग गरिरहेका छौँ र दुरुपयोग चाहिँ परमेश्वरलाई मन पर्दैन। म तपाईँलाई याद दिलाउन चाहन्छु, येशू ख्रीष्टले जब 5000लाई खुवाउनु भयो, त्यसपछि आफ्नो प्रत्येक चेलालाई चाहिँ उहाँले उब्रेको रोटी चाहिँ जम्मा गर्नको निम्ति चाहिँ खटाउनु भएको छ। त्यहाँ चाहिँ 12 डाला चाहिँ उब्रेको रोटीहरूलाई चाहिँ येशू ख्रीष्टका चेलाहरूले चाहिँ जम्मा गरेको छन्। उहाँलाई खेर फालेको, उहाँलाई दुरुपयोग कहिले पनि मन परेन। येशू ख्रीष्टलाई जहिले पनि धर्मीजनहरू, धर्मी गुरुहरू, फरिसी शास्त्रीहरूभन्दा पनि उहाँलाई व्यापारी मन पर्यो। उहाँका चेलाहरू चाहिँ उहाँले व्यापारीहरूबाट छान्नुभयो। मत्ती कर उठाउने एउटा अकाउन्टेन्ट थिए, उनी चाहिँ व्यवस्थापक थिए, उसले चाहिँ एक एक रुपियाँको चाहिँ हिसाब राख्नु पर्दथ्यो। त्यसै गरी पत्रुस त्यो समयको टप बिजनेसम्यान, उनी चाहिँ प्रख्यात व्यापारी थिए। त्यो समयको एउटा माछाको व्यापार गर्ने एउटा व्यापारी थिए। येशू ख्रीष्टले व्यापारीलाई जहिले पनि मन पराउनु भयो। दोस्रो कुरो, परमेश्वरले तपाईँलाई त्यही कुरा दिनुहुन्छ जुन कुरा तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। तपाईँको व्यवस्थापनको क्षमताभन्दा बाहिरको कुरो तपाईँले प्रार्थनामा नमाग्नुहोस्, त्यसले तपाईँलाई मार्छ। यदि तपाईँले परमेश्वरसँग 10 करोड माग्नुभयो र परमेश्वरले त्यो रुपैयाँ तपाईँलाई दिनुभयो भने त्यसले भोलिको दिन तपाईँलाई मार्छ है। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो व्यवस्थापनको क्षमताभन्दा बियोन्ड बाहिरको कुरो परमेश्वरसँग माग्नु हुँदैन। यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। हितोपदेश 13:22 के भन्छ भने, धर्मी जनहरूले चाहिँ आफ्नो पैतृक सम्पत्ति चाहिँ आफ्नो नाति नातिनाहरूको निम्ति छोड्छ, तर पापीहरूको धन सम्पत्ति चाहिँ धर्मीहरूको निम्ति थुपारिनेछ भनेको छ। आजको दिन हाम्रो सम्पत्ति चाहिँ कहाँ छ? हाम्रो स्रोत साधन चाहिँ कहाँ छ? हाम्रो स्रोत सम्पत्ति धन सम्पत्ति चाहिँ पापीहरूसँग छ। किन? कसले दियो? परमेश्वरले दिनुभयो। किन? किनभने पापीहरू चाहिँ हामीभन्दा चतुर व्यवस्थापक भएको कारणले।
परमेश्वरले हाम्रो स्रोत चाहिँ उनीहरूलाई दिनुभयो। व्यवस्थापनले चाहिँ जहिले पनि स्रोतलाई चाहिँ आकर्षित गर्छ। आज किन हामीसँग छैन? किनकि हामी असल व्यवस्थापक छैनौँ, असल प्रबन्धक छैनौँ। हामीले हामीसँग भएको स्रोतलाई चाहिँ दुरुपयोग गरिरहेका छौँ। एकजना पास्टरलाई एकजना युवकले सोध्नुभयो, पास्टर म सेवकाई गर्न चाहन्छु, मैले के लिएर अध्ययन गर्नुपर्छ? पास्टरले सरल जवाफ दिनुभयो, तिमीले व्यवस्थापन लिएर पढ्नुपर्छ। युवक छक्क पर्छ, मैले थियोलोजी पढ्नु पर्दैन? पास्टरले फेरि भन्छ, होइन, तिमीले व्यवस्थापन पढ्नुपर्छ। हामी परमेश्वरको सेवा त सुरु गर्छौँ, तर व्यवस्थापनको सिद्धान्त हामीलाई थाहा नभएको कारण हाम्रो सेवकाई चाहिँ कहीँ न कहीँ गएर तुइन्छ। एकजना पास्टरले प्रभुलाई ठुलो प्रश्न गर्नुभयो, प्रभु किन मण्डली जाने, किन क्रिस्चियनहरू चाहिँ गरिब हुन्छन्, तपाईँलाई विश्वास गर्ने त धनी हुनुपर्ने। अनि परमेश्वरले सरल जवाब दिनुभयो। त्यो जवाफले मेरो हृदय चसक्क घोच्यो। अनि त्यो जवाफ चाहिँ यस्तो थियो, मैले चाहिँ मानिस बनाउने हो, धनी र गरिब हुने चाहिँ मानिसको हातमा छ। आज हामीमा भर पर्छ प्रियहरू, हामी असल व्यवस्थापक बन्ने कि खराब व्यवस्थापक बन्ने भनेर। स्रोत परमेश्वरले दिनुभएको छ, स्रोतलाई कसरी परिचालन गर्ने त्यो तपाईँ र मेरो हातको कुरो हो। म आउँदो भिडियोमा हामीसँग भएको स्रोतलाई कसरी परिचालन गर्ने, प्रभावकारी रूपमा बाइबलले सैद्धान्तिक रूपमा हामी कसरी परिचालन गर्ने कुरा म तपाईँहरूको माझमा राख्ने नै छु। अन्तिममा म एउटा कुरा भनेर मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। हितोपदेश 22:7 यसरी लेखेको छ, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ भनेर भनेको छ। बाइबलले कहिले पनि सिधा कुरा भन्दैन, जहिले पनि अलिकति हामीले यो कुरा बुझ्नुपर्छ। यदि तपाईँसँग ऋण लिएर ऋणलाई परिचालन गर्ने योजना छैन भने ऋण नलिनुहोस्, ऋणले तपाईँलाई मार्छ। व्यापारीहरूले ऋण लिनुभन्दा अगाडि धेरै समय अगाडिदेखि उनीहरूसँग ब्लु प्रिन्ट हुन्छ, योजना हुन्छ, बजेट हुन्छ, उनीहरूसँग एक एक रुपियाँको उनीहरूसँग हिसाब हुन्छ, कसरी कहाँ यो लगानी गर्ने, कसरी परिचालन गर्ने भनेर। त्यसपछि उनीहरूले ऋण लिन्छ र त्यो ऋणले चाहिँ यति फल फलाउँछ, उनीहरू चाहिँ फाइदै फाइदामा हुन्छ। यदि तपाईँसँग योजना छैन, ब्लु प्रिन्ट म्याप छैन भने, जसरी तपाईँ घर बनाउनु अगाडि चाहिँ तपाईँलाई चाहिँ सरकारले म्याप नक्साको माग गर्छ, त्यसरी परमेश्वरले पनि तपाईँलाई दिनुभन्दा अगाडि चाहिँ तपाईँसँग योजना माग्ने गर्नुहुन्छ। उहाँले पनि उहाँ चाहिँ योजनाको माग गर्नुहुन्छ। यदि तपाईँसँग त्यो योजना छैन भने ऋण नलिनुहोस् भनेर बाइबलले भन्न खोजेको हो। आजको दिन विशेष गरी लुका 14:28 देखि 29सम्म म तपाईँहरूको बिचमा यो पद राख्न चाहे, तपाईँले अध्ययन गर्नुहोस्। एकजना व्यक्तिले धरहरा बनाउनुभन्दा अगाडि बसेर चाहिँ प्रत्येक धरहराको निम्ति चाहिने हिसाब गर्दछ उसले, अनि मात्रै उसले धरहरा बनाउन सुरु गर्दछ। आज तपाईँको जीवनमा आएको समस्या चाहिँ, आज आर्थिक समस्या, तपाईँको परिवारमा खट्केको समस्या, श्रीमान र श्रीमतीमा भएको आर्थिक झगडाका कुराहरू, समस्याका कुराहरू चाहिँ एउटै कुराले गर्दा हो, त्यो चाहिँ बाइबलले सिद्धान्त हामीले नजानेको कारणले गर्दाखेरि। अर्को भिडियोमा फेरि पनि तपाईँ र तपाईँको माझ म आउने नै छु। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले अन्तिममा कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँको सरसल्लाह हामीलाई छोडिराख्न सक्नुहुनेछ। हामी अर्को भिडियो मार्फत फेरि पनि तपाईँहरूको माझ आउने नै छौँ। त्यतिन्जेललाई बिदा माग्न चाहन्छु। हस्त, जय मसीह।